अनि जीबी राई कोही पनि खोज्दैन, अहिले त उच्चारण पनि छैन, काङ्ग्रेस पनि खोज्दैन, एमाले पनि खोज्दैन, रवि लामिछाने पनि खोज्दैन, खाली कागजमा सही गरेर छोडिदिएका थिएँ।
राज्यको जिम्मा लिन्छु भनेको मान्छे
एक मुख्य सचिवलाई त सिक्किम पो बनाइदिने सही गरेछ। उहाँले त्यही चेक काटेर अब उहाँको तर्क गराइयो भने मैले जीबी राईले भन्थ्यो म खाली कागजमा खाली चेकमा सही गरेर दिन्थेँ, के के भरेछ के के भरेछ मलाई थाहा भएन। अझ म तपाईँहरूलाई त्यो कानुन पढेरै सुनाउनुपर्छ एकैछिन रोक्नु त। जोसँग छ उसैबाट माल भए माल, माल नभए बिगो, सो धनमालको हक पुग्नेलाई भराइदिनुपर्छ। नजानी लिएको भए थैली कपाली सरह हुन्छ।
उनी जेलबाट यदि हिरासतमा नगएर उनी चाहिँ पूर्वपक्षका लागि थुनामा गएनन् या उनी कानुनी कारवाहीको दायरामा परेनन् र छुटे भने रासपाले बहुमत ल्याउँछ भन्छन् यहाँ मान्छेहरू।
होइन, थुनामा गए पनि चुनाव लड्न पाइन्छ, ल्याउँछ, थुनामा गए पनि चुनाव लड्न पाइन्छ। यो के रेशम चौधरी थुनैमा भएको भित्र भए पनि चुनाव लड्न पाइन्छ, पाइनेछ त कानुन।
ए उनी हिरासतभित्रै बसेर चुनाव लड्न पनि पाउँछन्,
के गर्नुहुन्छ, कानुन त्यो व्यवस्था छ।
कानुनमा त्यो व्यवस्था छ।
सहकारीको पैसा ल्याउनु भयो, उहाँको मिडियामा आयो, उहाँले चेक काटेर त्यो ऋण बापतको पैसा किस्ता र ब्याज बुझाउनु भयो। अब सरकारी वकिल अथवा पुलिसले अभियोग पत्र लाउँदा के भन्नुभयो भने उहाँलाई यो सहकारीको पैसा आएको किन थाहा थिएन? सहकारीको पैसा आएर उहाँले त ब्याज तिरेको छ, चेक त उहाँका सही हुन्, सही पनि जान्छ, यो चेक हो, बलियो प्रमाण हो।
त्यो प्रमाण बलियो प्रमाण हो। बालकृष्ण सर, तपाईँ कानुनको ज्ञाता भएकै कारणले गर्दाखेरि म सिधै विषयमा प्रवेश गरेँ। आम नेपाली नागरिकले बुझ्ने गरी बताइदिनु पर्यो यो फौजदारी कसुर भनेको के हो भन्ने कुरा।
फौजदारी कसुर भनेको फौजले आम जनताको विरुद्धमा गरेको कसुर। अब देवानी कसुर भने चाहिँ दुनियाँसँग सम्बन्धित हुन्छ। जस्तो एउटाको पैसा अर्काले लगो दिएन, त्यो राज्यको सरकारको कुरा होइन, उसले व्यक्तिगत मुद्दा गर्छ, त्यसलाई देवानी भन्छ। फौजदारी भनेको चाहिँ त्यसको नागरिक राज्यसँग सम्बन्धित हुन्छ, नागरिकको रक्षा गर्नुपर्ने राज्यको, त्यो चाहिँ नागरिकलाई कसैले मारिदिन्छ अथवा अङ्गभङ्ग गर्छ, मास रूपमा के हो भने जनताको ठग दिन्छ, त्यस्ता खालका कसुर चाहिँ फौजदारी कसुर। फौजसँग भन्नु न, फौज धेरै धेरै भएको
भनेको सिङ्गो समूह मिलेर गिरोह नै लागेर ठग्ने काम गर्नुलाई।
फौजदारी भयो। तर अब एउटाले एउटा मारो, एकजना मान्छेले एकजना मान्छे पनि फौजदारी भयो, त्यो चाहिँ मान्छे मरो। मान्छेको ड्युटी त राज्यले बचाउने कर्तव्य हो, राज्यले त्यो काम गर्न सकेन अनि राज्य आफै म तिम्रो हकमा मुद्दा लडिदिन्छु। जस्तो अघि भने एउटा जग्गा अर्काले किचोला गरो भने त्यसैले लड्नुपर्छ, त्यो त्यसको जग्गा किचोला गर्नेसित सरकारको अथवा राज्यको केही सरोकार छैन। तर त्यही मान्छेले त्यो राज्य मान्छे मारिदियो अथवा त्यो जग्गा गलतसँग ठगेर लग्यो भने सामान्य कसुर चाहिँ दुनियाँवादी कसुर, आम रूपमा हुने र ठुला कसुर भन्नुहोस् न, ठुला कसुर चाहिँ फौजदारी कसुर।
मैले तपाईँलाई यो प्रसङ्ग किन पनि सोध्न खोजेको भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा बयान दिइरहेका छन्। उनको बहस चलिरहेको छ, पक्ष र विपक्ष दुवैको। अब उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने या धरौटीमा रिहा गर्ने त्यो अदालती प्रक्रियाको कुरा भयो। जुन मुद्दा उनी उप चलिरहेछ र यसरी ठाउँ टु ठाउँ सारेर कास्कीबाट पोखरा, अब पोखराबाट काठमाडौँ, काठमाडौँबाट सायद बुटौलको तयारी हुँदैछ होला, सायद मैले पाएको जानकारी अनुसार। यसरी पटक पटक ठाउँ ठाउँमा सारेर उनको बयान, उनको बहस चलिरहेछ नि। उनीमाथि लागेको अभियोग र उनीमाथि लागेको कसुर कस्तो प्रकृतिको हो? सहकारी ठगी त बरु अलिअलि नेपालीले बुझिसके, यो अरू बाँकी मुद्दाहरू जस्तो सम्पत्ति शुद्धिकरणको पनि अब कास्कीमा मात्रै भयो त्यो कुरा, अन्य मुद्दाहरू त अन्त पनि छन्। त्यही भएर उनीमाथि लागेको यो कसुर मुद्दा चाहिँ कस्तो प्रकृतिको हो?
अब यो जुन सहकारी ठगी छ नि, सहकारी भनेको सरकारले दर्ता गरिदिएको संस्था, त्यसको छुट्टै ऐन छ। त्यो सहकारीमा डिपोजिट गर्ने मान्छेले पैसा पाएन अथवा गलतसँग ऋण निकालो, अन्ततोगत्ता पैसा त कसको हो भनेदेखि त जनताको। त्यसैले पहिले यो ठगी मुद्दा दुनियाँवादी मुद्दा थियो। दुनियाँले कसैलाई ठग्यो भने, केही बेहोराले ठग्यो भने दुनियाँले नै नालिस गर्नुपर्थ्यो। पछि राज्यले के भन्यो भने होइन, यो चाहिँ यो फौजदारी कसुर हो, फौजसँग सम्बन्धित छ र समाजलाई व्यापक असर गर्छ, त्यसैले यो कसुर म अब आफै चलाउँछु, तिमीले सूचना मात्रै दिए हुन्छ, अरू मुद्दामा चाहिँ आफै लेख्नु पर्यो, आफै बहस गराउनु पर्यो, आफै खर्च गर्नु पर्यो। अरू फौजदारी यस्ता ठुला कसुर ठुलो असर गर्ने भन्नु न, त्यो कसुरलाई चाहिँ राज्यले मै गरिदिन्छु है, मेरा पुलिस छन्, मेरा सरकारी वकिल छन्, तिमीले खालि मलाई सूचना मात्रै दिए हुन्छ, कुनै खर्च गर्नु पर्दैन, मुद्दा लेख्नु पर्दैन, बहस गर्नु पर्दैन, सब म राज्यले गरिदिन्छु भनेको यो लोक कल्याणकारी राज्यको कन्सेप्ट अन्तर्गत लोकको हित गर्ने काम। लोकले यो त जम्मै गर्न सक्दैन। एउटा भनौँ न, कसैको बाउ मरो अथवा छोरो मरो, कसैले मारिदियो, त्यो मुद्दा लडेर त्यो बाउ त फेरि जीवित आउँदैन। अनि राज्यले के भन्नु भने तेरो बाउ त मरो, त सूचना दे म गर्छु, र भोलि जुन त्यो मान्छेलाई कैद गरेर जानकारी के दिन्छु भने यसरी मान्छे मऱ्यो भने यति वर्ष कैद हुन्छ तिमीलाई, मान्छे मार्ने काम नगर है, मान्छे मरेको त फेरि जीवित त आउँदैन, त्यो मान्छेलाई किन थुन्ने त भन्दाखेरि अरू देख्ने मान्छेले के भनुन् भने ए यसरी मान्छे मारियो भनेदेखि त 20 वर्ष 25 वर्ष थुनिनु पर्दो रहेछ, मान्छे मार्नु यो
अपराध गर्नु हुँदैन, अपराध गर्यो भने सजाय निश्चित छ,
निश्चित छ भनेर एउटा समाजलाई म्यासेज दिएको। यो राज्यले म तिम्रो काम म गरिदिन्छु भनेर लोक कल्याणकारी राज्य अन्तर्गत लोकको काम चाहिँ म गरिदिन्छु भोलि भन्नु न, राज्य एकदम यति सक्षम हुन थाल्यो, म एउटाको जग्गा खिचोला मुद्दा पनि ल तिमी मलाई सूचना देऊ, तिमी खर्च गर्ने म गरिदिइहाल्छु नि, म अब सक्षम भइसकेँ भनेर राज्यले गरिदिन सक्छ। त्यसैले यो चाहिँ सहकारी ठगी भनेको भन्नुहोस् न, एउटा संस्था भयो नि यो त। संस्थाको पैसा तिमी कुनै पनि बेहोराले झुट्टा कुरा गरेर, जस्तो भन्नुहोस् 20% म ब्याज दिन्छु तिमीलाई, ललाई फकाइ गरौँ, झुक्क्यानमा पारो, अनि जति मान्छेले डिपोजिट गरे र आम ब्याङ्कको भन्दा उनीहरूको ब्याज बढी छ, अनि ती मान्छेले के भने मलाई त बढी ब्याज दिन्छु भनेर मैले सहकारीमा डिपोजिट गरेँ, न साउ दियो न ब्याज दियो, पैसा माग्न जाँदा त सटर बन्द गरेर हिँड्यो भनेपछि मास रूपमा चाहिँ तपाईँको ठगिएको कारणले यो सहकारी कसुर त्यस खालको हो।
ललाई फकाइ गरेर
अब अर्को एउटा तपाईँले भनेको यो जिल्ला जिल्लामा किन घुमाइयो? फौजदारी अपराध चाहिँ कस्तो हुन्छ भने जहाँ अपराध हुन्छ ती चाहिँ के मुद्दा चल्नुपर्छ। उदाहरणका लागि एउटा कुनै मान्छेले पाटनमा एउटा मान्छे मारो, त्यही मान्छे आएर एक घन्टा पछाडि काठमाडौँमा मारो, त्यही मान्छे गएर भक्तपुरमा मारो, अरू 2 घन्टा पछाडि त्यही मान्छे गएर काभ्रेमा मारो, त्यही मान्छे गएर सिन्धुपाल्चोकमा मारो, पाँचै ठाउँमा वारदात भयो। फौजदारी चाहिँ जहाँ घटना घट्छ त्यही ठाउँको अदालत र त्यही ठाउँको पुलिसले मात्रै हेर्नुपर्छ। अब जीबी राईले पाँचै ठाउँमा सहकारी दर्ता गरे, पाँचै ठाउँमा डिपोजिट लिए, पाँचै ठाउँमा यही फर्मुलाले पैसा निस्क्यो। जस्तो भन्नुहोस् न, पोखराको मुद्दा यहाँ लिन पाइँदैन, यहाँ ठगेको कुरो पोखरामा, किनभने फौजदारी मुद्दामा काम भएको इलाकाको अदालतले हेर्नेछ भन्ने छ।
सम्बन्धित निकायको सक्षमता पनि को पनि कुरा भयो।
होइन, त्योभन्दा कानुनै त्यस्तो छ। अहिले चाहिँ हाम्रो जिल्ला वाइज बाँडेको छ, हाम्रा स्वतन्त्र राज्यका संरचना जिल्ला वाइज छन् र कानुनले के भन्यो भने फौजदारी अपराध जहाँ छ, घटना जहाँ घटेको हो, अघि मैले भने नि यही बागमती पुल पारी कुपन्डोलमा एउटा मान्छे मारो, त्यो ललितपुरमा चल्छ, त्यही मान्छे आएर बागमतीको पुल तारेर आएर थापाथलीमा मारिदियो, त्यो मान्छे काठमाडौँमा चल्छ।
ललितपुर भयो, काठमाडौँमा,
त्यही मान्छे मोटरसाइकल लिएर गएर नुवाकोटमा पनि मारो, नुवाकोटमा चल्छ।
नुवाकोटमा पनि चल्यो।
त्यो इलाका इलाका छुट्याएको छ, नभए त गज्याङ मज्याङ हुन्छ। हाम्रा राज्यका हरेक युनिट छन् नि, त्यो युनिटले त्यो एरियामा भएका अपराध चाहिँ तिमी गर है भनेर भनेको छ। त्यो भएकाले जहाँ जहाँ उहाँले सहकारी ठगिएको जाहेरी उहाँको विरुद्धमा परेको छ त्यही त्यही चाहिँ तपाईँको सरकारी निकायमा जान्छ। उहाँले 76 77 जिल्लामा सहकारी ठगेको भए 77 जिल्ला जानुपर्छ,
भनेपछि निसन्देह के भन्न सकिन्छ भने तपाईँको भनाइअनुसार रासपाका नेता कार्यकर्ताहरूले रोई कराई गर्नु आवश्यकता छैन, उनी पाँचै ठाउँमा दोस्रो राउन्ड लाउँछन्।
लाउँछन्, त्यो त विवादै छ। किनभने पाँचै ठाउँमा जाहेरी छ, जाहेरी पाँचै ठाउँमा भए त पाँचै ठाउँमा कानुन उहाँहरूले बनाइदिए। फेरि यो त व्यवस्था राम्रो, अवस्था नराम्रो मात्रै हो, राम्रो व्यवस्था हो नि यो।
व्यवस्था र अवस्थामा एकैछिन पछाडि आउँछु म।
अब अनि अर्को एउटा प्रसङ्ग छ, कास्की जिल्ला अदालतले उनलाई धरौटीमा छोडिदियो। रवि लामिछाने छुटे भनेर राजसभाका सांसद नेता कार्यकर्ताहरूले एकदम हर्षोल्लास पनि मनाए। तर एउटा रोचक प्रसङ्गसँग जोड्ने हो भने अन्माएर दिएकी छोरी दुलान फर्काउन घर फर्किए जस्तो मात्रै भयो भने जस्तो पनि भयो। फेरि काठमाडौँले उनलाई थुनामै राखेर बहस अगाडि बढाउनु भनेर भन्यो।
होइन, त्यो चाहिँ यस्तो, यो अहिले अन्तिमसम्म थुनामा राख्ने भने होइन। यो चाहिँ कानुनी प्रक्रिया कस्तो छ भने एकजना मान्छेले बयान गरेपछि अदालतले त्यो मान्छेलाई थुनामा राख्ने कि तारिकमा राख्ने कि धरोडी तारिकमा राख्ने कि निर्णय गर्नुपर्छ। यो लामो मुद्दा छ, यो त 7-8 दिनदेखि बयान भइरहेको थियो। धन्न रवि लामिछाने पोखराबाट आउँदा ठिक्क उहाँले एक दिन मात्रै उहाँले बयान गर्नुभयो, एक दिन जानुभयो। अब आज मलाई सकिन्छ जस्तो मलाई लाग्दैन, अब सकिन्छ कि के त थाहा छैन। त्यसैले त्यो निर्णय गर्नुभन्दा अगाडि कानुनमा चाहिँ यसै गर्नुपर्छ भन्ने छैन। यो आम अहिलेसम्मको परम्परा चाहिँ के छ भने बयान गरो, त्यो बयान गरेर त्यो थुन्सेकको आदेशको प्रक्रिया सकिएन भने त्यो मान्छेलाई भोलि लिएर आऊ है तिमी भनेर पुलिसको जिम्मा लाउँछ। भोलि 10 बजे पुलिसले ल्याउँछ, फेरि यो त्यो क्रम 7 दिन पनि चल्न सक्छ।
यो भनेको यो परम्परा जस्तै हो,
जसरी यो परम्परा हो त्यो, यो त एकछिनलाई फेरि समस्या अदालतका अगाडि के पर्छ भने उहाँ त इमान्दार हुनुहोला, अब पार्टीको नेता हुनुभयो, भाग्नुहुन्न होला। यहाँ बयान गराएर पठाइदियो, भोलि आइज भनेर एउटा बोर्डर रक्सौलतिर गयो भने के हुन्छ? अनि मुद्दा के हुने चाहिँ त्यो भोलि अदालतले थुन्ने भन्यो भने त थुनिँदैन, मान्छेले गैर जिम्मेवार देखियो।
डामाडोल हो। स्वयं न्यायाधीशको गैर जिम्मेवारी देखिने भयो नि त्यसमाथि।
त्यसैले यो पहिलो त यो हाम्रो बोर्डर खुला भएको पनि यो समस्या हो। संसारमा धेरैवटा देशमा बोर्डर खुला छैन, पासपोर्ट र यो मान्छेलाई राखौँ हेर है बोर्डर पार गर्न नदेऊ भनेपछि आउँछ। हाम्रो त समस्या यहाँ छ।
पासपोर्ट रोक्का गरिदिएपछि ऊ त्यहीँभित्र रहने हो।
अब यहाँ त हिजो बेलुका उहाँलाई छोडिदियो, बिहान बस चढेर रक्सौलतिर जानुभयो, भैरवातिर जानुभयो भन्दै त उहाँ त पार हुनुभयो, अनि कसलाई समाउने त यहाँ? त्यसैले यो चाहिँ आम परम्परा छ, कानुनमा यस्तो व्यवस्था छैन। अब फेरि गरिदिन्छन् कि थाहा छैन। अब
अगाडिका नजिरहरूलाई हेर्दाखेरि पनि यी घटनाहरू त घटेका छन् नि।
धेरैजना प्रतिवादी छन्, एकै दिन सकिँदैन। आखिर समय त हामीसित लिमिट छ। अझ यो जाडो त 4 बजेसम्म, 11 बजेदेखि 4 बजे 1 घन्टा चिया टाइम भनेपछि एभरेजमा 2-2.5 घन्टा मात्रै अदालत चल्छ।
2 घन्टा सरकारी वकिललाई समय दिनुभएको छ।
अब ल हो, त्यसैले यो चाहिँ जसलाई पनि यस्तै हो, यो उहाँलाई मात्रै यो अन्याय गरेको होइन। आम कि उहाँले सुधार गरिदिए हुन्छ र उहाँहरूले त उहाँहरूका 21 जना संसद छन्, व्यवस्था राम्रो, यो थुन्नै पर्दैन, यो जति अगाडि ठाए पनि हुन्छ, मुद्दै लाग्दैन भन्ने कारण आयो भने त मुद्दै लाग्दैन नि, कानुन बनाइदिए भइगयो नि।
त्यस्तो गैर जिम्मेवार कानुन नबन्ला सायद।
अब भएन, किन बनाएन र? ललिता निवासमा माधव नेपाल र बाबुरामलाई मुद्दा लाग्यो त लागेन। अनि त्यही विशेष आधारले फैसला गरिदिएको छैन र हाम्रो नेतालाई मुद्दै लाग्दैन, मन्त्रीलाई लाग्दैन, जिम्मेवारी सचिवको, कानुन सचिवले जान्नुपर्दछ भने भन्यौँ, हामीले कानुन बनायौँ। भोलि उहाँले ल देशभरिका सहकारीको ठग्नु पाउँछ, जनताले त फेरि त्यसलाई मान्यता दिएकै छ, अपराधलाई हामीले मान्यता दिएकै छ नि, जो जो अपराधी छन् त्यही त्यही हामीलाई मान्छेलाई भोट हाल्छौँ भनेपछि कानुनले पनि त्यही भोलि राज्यले अपराधीलाई प्रोत्साहन दियो।
तपाईँले निरन्तर भन्दै आइरहेकै हो।
एउटा कुनै यस्तो कानुन आयो, अपराध गरेको प्रमाणित भयो भने 10,000 पुरस्कार पाउने, कोही अपराध नगरेर एकदम इमान्दार रहेछ, सोझो रहेछ, सिधा मान्छे रहेछ, अपराध गर्दो रहेछ भने त्यसलाई 2 वर्ष कैद गर्ने भन्ने कानुन आयो भने न्यायाधीशले त्यही लेख्नुपर्छ, यो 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 प्रमाणबाट यो अपराध गर्दो रहेछ, यो अपराधी रहेछ, अनि कानुनको फलानु दफा बमोजिम यसलाई 10,000 पुरस्कार दिने ठहर छ।
न्यायालयले त आखिर कानुनको व्याख्या नगर्ने हो।
अनि अर्कोमा यो त केही पनि अपराधमा सामेल रहन्छ, यसको विरुद्धमा उम्दा पनि परेन, जाहेरी पनि परेन, कसैले केही भन्दा पनि भनेनन्, यसलाई चाहिँ फलानु कानुनमा भने 2 वर्ष कैद हुने ठहर छ।
तपाईँले यो जुन उदाहरण दिनुभयो नि, यो उदाहरण कतिपयले कहाँनिर लगेर जोडेका छन् भने कुलमान घिसिङ प्रकरणमा लगेर जोडेका छन्। तपाईँले समय सन्दर्भ अनुसार नै उदाहरण दिनुभयो। कुलमानले धेरै राम्रो काम गरिरहेका थिए। कुलमान स्वयंले पनि भने म माथि प्रतिशोध साधिँदैछ कि भन्ने कुरा उनले पनि व्यक्त गरेका छन्। मैले राम्रो गरेकै भएको कारणले गर्दाखेरि म मेरो यसरी खेदो खनेको भन्ने कुरा उनले व्यक्त गरिरहेका छन्। स्पष्टीकरण पनि बारम्बार दिएकै छन् सरकारलाई। सरकार उनलाई हटाउनेमा लागि परेको छ। मन्त्रीका कुरा पनि यहाँले पक्कै पनि सुन्नुभयो होला। तपाईँले दिएको उदाहरण जस्तै भएको हो त यहाँ पनि।
अब त्यो पनि नभनौँ, यो कस्तो हुन्छ भने यो पब्लिक इमेज अब कति राम्रो गर्नुभयो कति नराम्रो गर्नुभयो थाहा छैन। उहाँको राम्रो
आम नागरिकको नजरमा उहाँले राम्रै गर्नुभयो।
गर्नुभएको भनेको लोड सेडिङ अन्त गरिदिनु हो उहाँको।
लोड सेडिङ उहाँले अन्त गरिदिए भने भारतले अन्त गरिदिए, बिजुली भारतले दियो, बिजुली ल्याउनु भयो भारतबाट किनेर, अनि लोड सेडिङ कसले अन्त्य गर्यो?
बिजुली बेचेर, त्यही पनि भारतबाट बिजुली किनेर
व्यवस्थापन गर्नुभयो, हो व्यवस्थापन गर्नुभयो, तर उहाँले मात्रै व्यवस्था सिस्टम राज्य पनि त छ नि। त्यसैले जम्मै उहाँले नै जम्मै गरेको अर्थ नलागौँ। तर अब यो नेपालमा भीममल्लको कथा छ नि एउटा, सतीले सराप गरेको देश भन्छ नि यो देशमा। त्यसको कथा के भने भीममल्ल युद्ध लड्न तिब्बततिर गए खटाएर राजाले खटाएर गएर खुब एरिया जितेर धेरै जितेर आएपछि त्यो दरबारभित्रका मान्छेलाई के सुनाइयो राजालाई भने, ए यो त अब राजा हुन खोज्दैछ है, यति मान्छेले यसलाई स्वागत गरेका छन्, यत्रो क्षेत्र यो जितो, क्षेत्र जितेपछि अब जनताले त यसलाई राजा बनाउने भयो भनेर त्यहाँभित्र खिचडी पकाइयो। अनि आएर एकदम भव्य स्वागत भयो। भव्य स्वागत भएपछि अनि त्यहाँबाट दरबारमा आएर देख्नुभयो, यो त खालि एउटा सिपाही अथवा सेनापति मात्रै थियो, यसरी आएर यो त राजालाई पो भन्नुपर्थ्यो, आफै स्वागत खान थालो, यसले त राजगद्दीमा ताकेकै हो, उही राजा हुन खोज्यो भनेपछि दरबार झिकाइयो, उसलाई फाँसी दियो। फाँसी दिएपछि चितामा उनकी श्रीमती त्यतिखेरको सिस्टममा भने चितामा चढ्न जानु पऱ्यो। भीममल्ल त्यत्रो युद्ध जितेर आए, युद्ध जितेर आउँदा आउँदै पनि मारिनु पऱ्यो। अनि उनले के भनिन् भने चितामा चढ्नुभन्दा अगाडि यो राम्रो काम गर्नेलाई यो देशमा सतीको सराप लागेको छ है, त्यसको कहिल्यै हित हुँदैन, यसरी नै मर्नुपर्छ। राम्रो युद्ध गरेर जितेर तिब्बत एरिया ठुलो एरिया जितेर आएका थिए भीममल्ल। त्यसैले त्यसपछिदेखि नेपालमा सतीले सरापेको देश भनिन्छ। यहाँ यो सतीले सरापेको देश केले भनिन्छ भने आम जनता पनि त्यही लाइनमा छ, खोजी खोजी अपराध गर्ने खोज्छ। त्यो उसमा जब मतपत्र पाउँदाखेरि यसो हेर्छ, छान्छ, यो के, यसले मान्छे मारेको छैन, यसलाई कहाँ भोट हाल्ने, उत्कृष्ट अब यसले हाइज्याकै गरेको छैन, कहाँ भोट हाल्ने, यसले सुध्या ठाउँमा टाउकै काटेको छैन, यसले कसरी भोट हाल्ने, यसले त महाकाली बेचेकै छैन, यसलाई कसरी भोट हाल्ने।
उत्कृष्ट अपराधीहरूको सूची,
त्यस्ता अपराध गरेर अनि अपराधीलाई भोट हाल्छ। अनि अहिले परिणाम के भयो भने जे रोप्नुभयो त्यही फल हो। यही रवि लामिछाने कुरो गरौँ न, अहिले उहाँले पब्लिकली आएको छ बयान, कोही जिम्मेवार भन्नुहोस् न, उहाँले सहकारीको पैसा ल्याउनु भयो, उहाँको मिडियामा आयो, उहाँले चेक काटेर त्यो ऋण बापतको पैसा किस्ता र ब्याज बुझाउनु भयो। अब सरकारी वकिल अथवा पुलिसले अभियोग पत्र लाउँदा के भन्नुभयो भने उहाँलाई यो सहकारीको पैसा आएको किन थाहा थिएन? सहकारीको पैसा आएर उहाँले त ब्याज तिरेको छ, चेक त उहाँका सही हुन्, सही पनि जान्छ, यो चेक हो, बलियो प्रमाण हो।
त्यो प्रमाण बलियो प्रमाण हो।
उदाहरणका लागि भन्नुहोस् न, यहाँ हाम्रो देवानी मुद्दामा आउँछ, बाउले ऋण लियो अनि छोरो अथवा छोराले ऋण लियो, बाउलेको सम्पत्तिबाट तिर्ने कि नतिर्ने भन्ने केही विवाद आउँछन्। त्यस्तोमा के भन्छ भने कानुनले त्यो ऋण लिँदा घरको मुलीको मन्जुरी लिएको छ, अरू अंशियारको मन्जुरी छ, जम्मैको सम्पत्तिबाट ऋण तिर्नुपर्छ। त्यो ऋण लिँदाखेरि अरू अंशियारको मन्जुरी छैन, एक्लै मात्रै त्यसले लिएको छ भने त्यसको अंशबाट मात्रै लिलाम हुन्छ भन्ने एउटा कानुन छ। अब मन्जुरीलाई उदाहरण लिउँ, बाउले ऋण ल्यायो अथवा भाइले ऋण ल्यायो भन्नु न, कुनै ठाउँबाट ऋण काट्यो, ऋण काट्दाखेरि अर्को भाइको ब्याङ्कको खाताबाट के गर्यो भने त्यो ऋणको किस्ता तिरियो। अनि त्यो मान्छेले के भन्न सक्छ भने यो कुरो त अर्को भाइलाई पनि थाहा थियो अथवा बाउलाई पनि थाहा थियो, थाहा थिएन भने त्यो चेक काटेर कसरी यो किस्ता रकम बुझाइयो त? त्यसैले उसलाई थाहा थियो, उसको मन्जुरी हो, यो मन्जुरी भएको कारणले सबैको सम्पत्तिबाट यो लिलाम भएर यसले मेरो पैसा असुल हुनुपर्छ भन्ने
अन्य भाइहरूको खातामा कारोबार नभएको भए तिनीहरू बरु उम्किएलान्।
उम्केला। तर यहाँ त उहाँले त्यही चेक काटेर अब उहाँको तर्कका लागि हो भने मैले जीबी राईले भन्थ्यो म खाली कागजमा खाली चेकमा सही गरेर दिन्थेँ, के के भरेछ के के भरेछ मलाई थाहा भएन। उहाँ त यो देशको उप प्रधानमन्त्री, दुई दुईचोटि उहाँ संसद जितेको मान्छे, भोलि उहाँ यो देशको प्रधानमन्त्री हुनुहोला, सेकेन्ड म्यान हो, अब हो गृहमन्त्री।
सेकेन्ड म्यान गृहमन्त्री,
यो देशमा भोलि सिक्किम बनाइदिने कागजमा सही गर्नु होला उहाँहरूले, अनि भन्नु होला के भने ए म त बाहिर बाहिर भाषण गर्न जानुपर्ने थियो, मुख्य सचिवलाई यो एउटा खाली कागजमा के के निर्णय गर्नुपर्छ पर्छ, थाहा हुँदैन, खाली कागजमा सही गरेर छोडिदिएका थिएँ। ए मुख्य सचिवलाई त सिक्किम पो बनाइदिने सही गरेछ। हेर्नुहोस् त, यो त उहाँले सहकारी ठग्नुभन्दा ठुलो कसुर हो यो।
पदमा बस्ने पद ओगट्ने तर थाहा छैन भनेर टार दिने,
थाहा छैन भने नै मलाई थाहा छैन। यस्ता मान्छेको हातमा भोलि यो देश रह्यो भने के हुन्छ हालत? चेक काटेको छ, चेकको सही उहाँको हो, मलाई थाहा छैन, मैले त खालीमा भरिदिन्थेँ,
बुझेका छैनन् होला। राम्रा राम्रा कानुन पढेका युवाहरू छन् राष्ट्रसभामा।
खोइ थाहा छैन, थाहा छैन, थाहा छैन। अब यो के हो? यो सहकारी ठग्नुभन्दा यो चाहिँ सिरियस कसुर हो। अमेरिकाको राष्ट्रपतिले एउटा लेमन्सीसँग एउटा के भन्ने राष्ट्रपति चलेको थियो नि, उसले ठिक छ अमेरिकामा मतलब चाहिँ केटी साथीसँग मित्रता गर्नु त्यो फ्री छ जान्छन् त्यहाँ, त्यो अभियोग लाग्यो। ए आफ्नै कार्यालयमा बस्ने लेमन्सी कि के हो त्यसको नाम, त्यससित राष्ट्रपतिको अनुचित सम्बन्ध छ भनेर ठिक छ, यो अनुचित सम्बन्ध हुनु विपरीत लिङ्गीको मान्छेको फरक होइन, तर त्यसले किन भयो ढाँटो? ढाँट्नु चाहिँ खराब कुरो हो। त्यहाँ वाटर गेट गाड्न लाग्यो, त्यो मान्छेको जागिर गयो, वाटर गेट गाड्न पनि चाहिँ ढाँटे बापत हो। उहाँले हेर्नुहोस् त, सफेद झुट। मैले सहकारीको उसलाई चेक काटेर सही गरेर छोडिदिन्थेँ, अनि जीबी राईले भरेछ, जीबी राई कोही पनि नल्याउने, अनि
तपाईँ हामीले त्यही बयान दियो भने त ब्याङ्किङ कसुर पनि लाग्ला, चेकमा ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर छोडिदियो भनेर, हाम्रो ब्याङ्कको चेक दुरुपयोग गर्यो भनेर
ब्ल्याङ्क चेकमा सही गरेर लग्यो। अब हेर्नुहोस् त, यस्ता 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 मान्छेको हातमा यो देशको शासन हामीहरूले जिम्मा लगाएका छौँ। मैले त अहिले जे उहाँले बयान गर्नुभयो यो त सहकारी ठगीभन्दा यो चाहिँ ठुलो ठगी हो। यस्ता मान्छे यो देशका संसद र पार्टीका अध्यक्ष र गृहमन्त्री छन्, उप प्रधानमन्त्री छन्,
सिङ्गो सिस्टम चलाउँछन्।
जम्मै सिस्टम चलाउँछन्। चेक काट्या पैसा मैले होइन, यो त अनि जीबी राई कोही पनि खोज्दैन, अहिले त उच्चारण पनि छैन, काङ्ग्रेस पनि खोज्दैन, एमाले पनि खोज्दैन, रवि लामिछाने पनि खोज्दैन।
राज्यको जिम्मा लिन्छु भनेको मान्छे
अनि एउटा प्लट के बनाइयो भने एउटा जम्मै एउटा जीबी राई भन्ने एउटा मान्छे खडा गरियो, त्यसलाई फरार गराइयो, कसैले पनि ल्याउँदैन। किनभने जीबी राई यो 5वटा जिल्लामा सहकारी खोल्दा यी राज्यका यी मान्छेलाई पैसा नखुवाइकन खुलेन, स्वीकृति दियो दिएन, स्वीकृति दिएन, अनुमति।
राज्यबाट अनुमति नै लिएर खोलेको होला,
अनि यो जीबी राईबाट हरेकले पैसा खाएको छ, एमाले पैसा जीबी राईसँग खाएको छ, माओवादीले खाएको छ, काङ्ग्रेसले खाएको छ, रवि लामिछानेको त गृहमन्त्री हुँदा एकदम गृह होइन हर्ता गर्दा भन्दा पनि उहाँको कार्यालय प्रवेशमा उहाँको उद्घाटनै जीबी राईले गरे।
हर्ताकर्ता नै जीवी राई।
अनि उहाँ भन्नुहुन्छ यस्तो मान्छे त यस्तो ठुलो छाती भएको मान्छे चाहिन्छ, यत्रो चाहिँ तपाईँको मिडिया बनाइसकेपछि गोर्खा मिडिया, मलाई त उहाँले एकदम सहस्र स्वीकार गर्नु पनि बिदा गरिदिनु भयो राजनीतिमा। अनि गृहमन्त्री भएर पहिलो खेटो जीबी राईसँग छ। हेर्नुहोस् है, अब यो देश यो सहकारी ठगीभन्दा यो चाहिँ ठुलो कुरो हो। सामान्य मान्छे भएको भए, मान्छे सामान्य मान्छे भएको भए यो कुरो म भन्दिनँ।
भावनात्मक रूपमा घात गरे जस्तो भएन नेपालीमाथि।
यस्तो मान्छे यो देशको पार्टी सभापति छ, यस्तो मान्छेलाई हामीहरूले गृहमन्त्री उप प्रधानमन्त्री बनाउँछौँ। अर्कोचोटि के भन्छ भने म चाहिँ 84 कि 85मा मिसन 84मा म प्रधानमन्त्री हुन्छु। कस्ताको हातमा सही गरेर छोड्छ? खाली चेकमा सही गरेर छोड्छ। अनि त्यो चेक चाहिँ अर्काले भरिदिएछ, अर्काले भरिदिएछ, अर्काले भरिदियो भन्छ।
जसले एउटा चेकको जिम्मा लिन सक्दैन ऊ राज्यको जिम्मा लिन्छु भन्दैछ।
हेर्नुहोस् है, यस्तो गैर जिम्मेवारी कुरा हो नि, यस्तो हदको गैर जिम्मेवारी कुरा। अब जनताले यिनीहरूलाई नि भोट हाल्छन्, गर्नुहोस् न के, किनभने त्यही आएको पैसा त ठग्ने, ठगे पैसाले जनता त मासु चिउरा हो, कार्यकर्ता पनि त्यही पैसा लिएर हिँड्छन्। त्यसैले यो देशमा अपराधी मात्रैलाई जनताले पत्याउँछ। राम्रो काम गर्ने त अघि भीम मल्ल कुरो गरे नि, सतीले सरापेको त्यही
भीम मल्लमै नजाउँ न, बालकृष्ण नेउपानेमै जाउँ न। बालकृष्ण नेउपानेमै जाने हो भने पनि त्यो बालकृष्णले के गरेर दुई चारवटा मुद्दा हाल्यो अदालतमा, बहस गर्यो, कहिले नागरिकता भन्छ, कहिले एमसिसी भन्छ, के भन्छ, राष्ट्रघात गरे भन्छ, त्यसको कामै कराउने हो भने कहिले आयो ढुङ्गा हान्न, कहिले आयो सडकमा, कहिले के गर्यो?
हो। कसले जित्छ त? गगन थापाले जित्छ।
जित त तपाईँले नै हेर्नुभयो।
के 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 हाल्नुभयो, के गर्यो गगन थापाले? झोला ढुङ्गा बोकेर पुलिसलाई हिर्कायो। रामकुमारी झाँक्री यो देशका सञ्चार माध्यमले यति माथि राखेका छन् रामकुमारी झाँक्रीलाई, त्यसको योग्यता के?
सम्भावना बोकेकी महिला नेत्री,
सम्भावना भयो कि एकदम आश लागे कि आश लाग्दो युवा नेता।
युवा नेत्री,
अनि यो अर्को योगेश भट्टराईको काम के गरौँ? महाकाली बेत्ता यी कहाँ थिए? यो देशमा बारम्बार नागरिकता बाँड्दा कहाँ थिए? अनि यो देशलाई तपाईँको नेपालका मजदुर, नेपालको उद्योग कारखाना विदेशी नागरिकलाई चाहिँ रोजगार दिन पाउने भन्ने श्रम ऐन आउँदा यिनीहरूले कहाँ थिए? अनि यो देशमा प्रधानमन्त्री, मन्त्री र संसदलाई मुद्दा लाग्दैन भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा कहाँ थिए यी?
आफ्नै भूमिमा झन्डा
अनि बाबुराम र माधव नेपाललाई नीतिगत निर्णय भनेर चोख्याउँदा यी के कहाँ थिए? त्यसैले जनता के हो भने अपराधी खोज्छ, अपराधी मात्रै नेता हुन्छ। अनि अपराधी नेता भन्ने देशमा के हुन्छ? अपराध नभए के हुन्छ? सफाइ पाउँछ यो पनि। हिजो जसरी माधव नेपाल र बाबुरामलाई अख्तियारले सफाइ दियो, जसरी तपाईँको हिजोको तपाईँको विजय गच्छेदार र के लीला बल्लभ अधिकारीलाई अदालतले नै मुद्दा चल्दैन भनौँ, ढुक्क हुनुहोस्, यो सहकारी पनि रवि लामिछानेले मुद्दा जित्छ।
ऋषिकेश पत्नी नै भन्नुहोस् न, 7 घन्टामा 10 लाख बुझाएर सकियो।
र पटापट चटमगनी पटबिहे आइहाल्यो, भइहाल्छ पटापट। त्यसैले म तपाईँको ठुलो म देख्दिनँ सहकारी, किन ठगले बनाएको व्यवस्था छ, ऐन बनाउँदै ठगिएको छ, ठग्नुपर्छ र कसरी बचिन्छ भनेर ऐन बनाएको छ। योभन्दा अगाडि भन्नुहोस् न, योभन्दा अगाडि ठगीको महलको 7 र 8, अझ म तपाईँहरूलाई त्यो कानुन पढेरै सुनाउनुपर्छ, एकैछिन रोक्नु त, म त्यो कानुन पढेरै सुनाउँछु। कानुन बनाएर ठगिएको भन्ने थियो नि, यो 74-75 साल भदौ 1 गतेभन्दा अगाडिको ठगीको महलको 4 नम्बर, ठगी गर्नेलाई ठगी लिएको बिगो कायम भएमा हक पुग्नेलाई बिगो भराई बिगो बमोजिम जरिमाना र 5 वर्ष कैद गर्नुपर्छ। अहिले के बनाइयो? 70,000 जरिमाना मात्रै बनाइयो, 70,000, 5 वर्षलाई 7 वर्ष बनाएको छ। अब अर्को ठगी जस्तो अहिले जम्मै जीबीले गरौँ, कहाँबाट ल्यायो मलाई के थाहा भन्ने छ नि उहाँहरूको कुरो। यसको पहिलेको कानुनी व्यवस्था थियो ठगीको महलको 7 नम्बरमा ठगी गरेको धनमाल लिएकोमा पाउने र लिनेको सदर हुँदैन, जोसँग छ उसैबाट माल भए माल, माल नभए बिगो सो धनमालको हक पुग्नेलाई भराइदिनुपर्छ। तपाईँले ठगेर ल्याउनु भयो, मलाई दिनुभयो, मैले उहाँलाई दिएँ, उहाँले अर्कालाई जम्मै समाउँदो, जोसित बिगो छ त्यसैकै पेटबाट सम्पूर्ण हुन्थ्यो।
त्यससँग जोडिएका सम्पूर्ण भए।
अब अर्को त्यसैको ठगीको 8 नम्बरमा ठहर छ, सो पुग्नेलाई भराइदिनुपर्छ। ठगी गरी ल्याएको भनी जानी जानी लिनेको थैली भराइदिनु पर्दैन, नजानी लिएको भए थैली कपाली सरह हुन्छ, ठगेको थाहा पाएर। जस्तो रवि लामिछानेले जीबी राईले ल्यायो भनेपछि तपाईँले के पत्ता लगाउनु पर्थ्यो भने जीबी राईको हैसियत के हो
ए भनेको पहिला उसको हैसियत जोख्नु पर्यो, ऊ त्यो पैसा ल्याउन सक्ने क्षमता भएको मान्छे हो कि होइन,
जोख्नु पऱ्यो नि। पैसा लाने के हो, यो जिम्मेदार हो कि ठुलो व्यापारी हो कि कहाँबाट ल्यायो जीबीले, सोच्नु पऱ्यो कि परेन, छ कि छैन।
पार्टनर बन्न योग्य छ कि छैन,
अनि सङ्गत गुनाको फल हुन्छ, अनि गलत सङ्गत गरेपछि रवि लामिछाने उम्किन्छ नि त। यो डिजाइन अन्तर्गत कानुनमा बनाइयो, यो अरू पार्टीका लागि बनाइयो। यिनले पनि के बुझे भने अब उद्योग त यो राम्रो छ, जीबी राईका नाममा सहकारी ठगिदिने, पैसा ट्याक्क जीबी राईले गोर्खा मिडियामा ल्याउने, जीबी राईलाई फरार गरिदिने, अनि उनले के भने पनि काम जीबी राईले के गर्यो ल्यायो मलाई के थाहा, नाइ मलाई थाहा छैन, चेक किन काट्यो त भन्दाखेरि खालि चेक सही गरेर राखिदिन्थे, गरिदियो।
थाहा छैन, काट भन्यो काटिदिएँ,
यस्ता मान्छे यो देशको उप प्रधानमन्त्री दुईचोटि जनताले संसद सदस्य जित्छन्। त्यसैले अघि मैले भनेको सतीले सरापेको देश हो यो। अर्कोचोटि पनि रवि लामिछाने चुनाव जित्छ, विवादै छैन, किनभने ऊ मात्रै योग्यता प्राप्त मान्छे भयो।
फेरि जित्छन्। उनी जेलबाट यदि हिरासतमा नगएर उनी चाहिँ पूर्वपक्षका लागि थुनामा गएनन् या उनी कानुनी कारबाहीको दायरामा परेनन् र छुटे भने रासपाले बहुमत ल्याउँछ भन्छन् यहाँ मान्छेहरू।
होइन। थुनामा गए पनि चुनाव लड्न पाइन्छ, ल्याउँछ, थुनामा गए पनि चुनाव लड्न पाइन्छ। यो के रेशम चौधरी थुनैमा भएको भित्र भए पनि चुनाव लड्न पाइन्छ, पाइनेछ त कानुन, के गर्नु, कानुन त्यो व्यवस्था छ हो।
ए उनी हिरासतभित्रै बसेर चुनाव लड्न पनि पाउँछन्, कानुनमा त्यो व्यवस्था छ, हिरासतभित्र बसेर चुनाव लड्ने।
अब यसलाई रोक्नलाई के गर्नुपर्छ त भन्दाखेरि एउटा कानुनी गर्नुपर्छ। जस्तो भन्नुहोस् न, हामीसित अख्तियार दुरुपयोग छ, भोलिका हामीले कल्पना गरेका छ नागरिक आयोग जम्मै भन्नु, त्यो पनि कल्पना नगरौँ।
तपाईँ कोही मान्छे चुनाव लड्नुभन्दा अगाडि 2 महिना 3 महिना म्याद दिउँ, म चुनाव लड्न चाहन्छु, मेरो सम्पत्ति हेर्देऊ, मैले गलत गरेको छ कि छैन भनेर अख्तियारमा निवेदन लिन जाने। मसित यति यति सम्पत्ति छ, यो सम्पत्ति यसरी कमाएँ, यो सम्पत्ति यसरी कमाएँ, यो सम्पत्ति यसरी कमाएँ। अख्तियारले जाँचबुझ गर्छ। जाँचबुझ गर्दा उसले गरेको सम्पत्ति, कमाएको सम्पत्ति रितपूर्वक देखियो, यसलाई निर्वाचन लड्न देऊ। उसको सम्पत्ति बेरित रितपूर्वक देखिएन भने उसले स्वीकृति दिँदैन, अनुसन्धान गर्छ। त्यति मात्रै एउटा कानुनी व्यवस्था गरिदिउँ त भ्रष्टाचार 75% रोकिन्छ, 75%।
भोलिको राजनीति नै सकिने भएपछि त अनि
जम्मै राजनीति सकियो। किनभने हामीसित छ नि संरचना त, भ्रष्टाचार त कसैले गर्न पाउँदैन नि। चुनावमा निर्वाचन आयोग ऐनमा एउटा दफा थपिदिउँ के हो भने निर्वाचनभन्दा अगाडि 6 महिना अगाडि निर्वाचन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उम्मेदवार हुन चाहने मान्छेले दरखास्त दिएर आफ्नो सम्पत्ति परीक्षण गराउनु पर्नेछ। अख्तियारले यो मान्छेले भ्रष्टाचार गरेको छैन भनेर सिफारिस गरेपछि मात्रै नोमिनेसन दर्ता हुनेछ। सिद्धियो।
कसुरदार मान्छे नै जाने भएन नि त्यसपछि।
कोही असोदार। अनि जब पोखरीको मुहान सफा हुन्छ नि, अनि तपाईँको घरको घरको पानी सफा आउँछ। मुहान डुङडुङती चाहिँ गोरु मरेर चाहिँ सिनु छ, हामी तल धारामा सेनिटाइज खरदार र सुब्बालाई 5,000 10,000 1 लाख पढेर पक्रेर भ्रष्टाचार निवारण गर्दैछौँ। यसले बेकार कुरा हो नि। त्यसैले सुधार गर्न सकिन्छ, तर नियतमा जानु पर्यो। सिधा सिधी भन्छन् म जेल बसेर आएँ। अहिलेका राष्ट्रपतिले अहिले प्रधानमन्त्रीलाई भनेका छन्, सामाजिक सञ्जालमा भेट्न सकिन्छ। अहिले पनि उहाँ कहाँ राजनीति गरेर पर्नुभएको र जेल? उहाँले त मान्छे मारेर जेल पर्नुभएको। के गर्नु? उहाँ राष्ट्रपति हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, एकदम गजबको छ, बाउ छोरा जस्ता छन्, गर्नुहुन्छ त।
रथी हुनुहुन्छ अहिले यति बेला राष्ट्रपति।
त्यसैले मैले भन्छु साधन खराब भएपछि गन्तव्यमा पुगिँदैन।
यो साधन र गन्तव्यको प्रसङ्गको कुरा गर्दा बालकृष्ण सर, अहिले एउटा प्रसङ्ग उब्जिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनलाई बागमती प्रदेशका मुख्यमन्त्रीका सचिवले भेटे। सचिवले भेट्ने क्रममा बालेनले एउटा प्रश्न तेर्स्याए। प्रश्न अलिक गम्भीर छ। उनले यो प्रदेश संरचनाको अस्तित्वमाथि नै प्रश्न उठाए। एउटा स्थानीय तहले प्रदेश छोडेर सिधै केन्द्रसँग समन्वय र सहकार्य गर्नुपर्ने भएपछि प्रदेशको अस्तित्व खै? र स्थानीय सरकारले केही काम गरिरहेछ भने सिधै केन्द्र सरकारले हस्तक्षेप गर्छ, प्रदेश सरकार त्यहाँ पनि बोल्दैन, प्रदेशको अस्तित्व खै? प्रदेशले स्थानीय सरकारसँग समन्वय गरेर केही पनि मागको केही काम गर्ने प्रयास पनि गर्दैन, प्रदेशको अस्तित्व खै भनेर मुख्यमन्त्रीका सचिवसँग बालेनले यो प्रश्न उठाएका छन्। उनको यो प्रश्न सचिव त बहाना होला, माध्यम होला, तर यो प्रश्न त सिङ्गो नेपाली समाजका लागि पनि होला, नेपाली सिस्टमका लागि होला, व्यवस्थाका लागि होला। तपाईँले जसरी यो व्यवस्थै काम छैन भन्नुहुन्छ, त्यसै गरी त्यो प्रदेशको संरचनामाथि बालेनले प्रश्न उठाउँदा यहाँले कसरी
होइन, यो चाहिँ कस्तो छ भने यो यति सानो देश, इलामबाट हिँड्नुहोस्, जाजरकोटबाट हिँड्नुहोस्, चाहिँ डोटीबाट हिँड्नुहोस्, चाहन्छु 10-12 घन्टामा काठमाडौँ तपाईँ आइपुग्न सक्नुहुन्छ, जहाँबाट हिँड्नुहोस्। जम्मा पूर्व र पश्चिमको दूरी 1000 किलोमिटर छ, उत्तर र दक्षिणको दूरी 60, 70, 100 किलोमिटरभन्दा बढी छैन। यत्रो सानो देशमा यो सङ्घीयता किन चाहियो? यसको औचित्य यिनीहरूले प्रमाणित गर्नुपर्छ। अब पार्टीहरूको चाहिँ समस्या कस्तो हुँदो रहेछ भने तपाईँलाई खेताला लगाएपछि त ज्याला दिनु पर्यो, खाना पनि दिनु पर्यो। यी पार्टीका झोले गाउँदेखिका खेताला आउने यिनीहरूका, त्यो भोट कलेक्सन गरिदिने, त्यहाँ कुटिदिने, मारिदिने, ठगिदिने। अनि हिजो त सङ्घीयता थिएन, सङ्घीयता नभएको अवस्थामा केन्द्र मात्रै थियो। अनि यी जम्मै तलका तपाईँको चाहिँ गाउँका कार्यकर्ता र बिचका कार्यकर्ता आएर यहाँ के भन्थे भने, ए भोट मैले तँलाई ल्याइदिने, जुलुस मैले लगाइदिने, मान्छे मैले मारिदिने, अनि खाने त मात्रै खै मलाई मन्त्री मात्रै मेरो पालो खै।
जहिले त सांसद र मन्त्री मात्रै मेरो पालो नआउने,
अनि यिनीहरूले 12 बुँदेवालाले के बनाए भने, अब यसले त खाने बेलामा, भात खाने बेलामा बाहिर आयो मान्छे करायो भने त स्वाद भएन। अब डिजाइन के गरे भने अब कान्छा कार्यकर्तालाई गाउँमै खाऊ, त्यहाँ पनि सरकार बनाइदिएको छ, ऐन बनाऊ, जनता लुट, बाख्राको यति चाहिँ तपाईँ कुखुराको यति, अन्डाको यति, मान्छे मरिस भने यति, जन्मिस भने यति, जम्मै सिस्टम बनाइदिए। ल अब तिमी माथि नआऊ है, तिमीलाई ती फुलबारी बनाइदिएको छ, ती खेत दिएको छ, ती जोती खाऊ। अब बिचका महिला कार्यकर्ताको पनि समस्या छ, यी त जेठा छन् यहाँ, माइलालाई के भने लु परदेश बनाइदिएको छ मैले, ल ऐन बनाऊ, ती जनता लुट खाऊ, जे जे गर्नुपर्छ गर, हाम्रो खानगीमा तिमी बाधा विरोध नगर है भनेर यो भ्रष्टाचारको सङ्घीयता देश लुट्ने सङ्घीयता हो। यो केही उत्पादन भयो त? ल भयो त। सङ्घीयता त हामीहरूले दियौँ, दुई दुईचोटि निर्वाचन भयो, स्थानीय निर्वाचन पनि भयो। पहिले के भन्थे, पहिलोचोटि निर्वाचनमा काठमाडौँको ऊ हेर्दाखेरि कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले, त्यतिखेर कहाँ एकदम गोदावरीदेखि बुढानीलकण्ठ मेट्रो, अनि त्यहाँबाट धुलीखेलदेखि चाहिँ थानकोटसम्म मेट्रो, फलाना ठाउँमा स्टेसन, फलाना ठाउँमा स्टेसन भयो कि जम्मै जनतालाई बेकुफ बनाउने फर्मुला अन्तर्गत। त्यसैले बाले उनले ती सचिवले पनि के भने, यो सडकमा तपाईँले ढाड देखाएको हुन्छ नि, चेकपोस्ट हुन्छ नि, एउटा मात्रै चेकपोस्ट राखेर भने यी थानकोटमा एउटा छ, ऊ तल धार्केमा अर्को छ, त्यहाँबाट गएर तपाईँको दक्षिण तपाईँको उसमा अर्को छ नि, तपाईँको यो के अरे मुगलिनमा आउने गाछलाई त्यसले ढाट राख्छ लेफ्टमा झार, त्यहाँबाट आएको मान्छे फेरि चाहिँ धार्केमा ढाट छ, यी ढाट राखिएको हो। अब चाहिँ बागमती प्रदेशको पिएले के भन्यो भने मसित खोइ हाम्रो खोइ त सिधै खाने खाम, कमिसन चाहिएन, हामी त्यसै बाबाजी हौँ, मेरो मार्फत आउनु परेन। हेर्नुहोस् त,
ए भनेको त्यो फाइल पुर्याउन मेरो प्रयोग गर्नुहोस् भन्न भनेको,
मेरो प्रयोग गरेपछि मैले पनि केही कटनी झार्नु पऱ्यो,
तपाईँ ओलीसँग डाइरेक्ट सिँगुरी खेल्ने होइन।
सेगरी खेल्ने हामीसित खेल्नु पऱ्यो, मालिक त मलाई मान्नु पऱ्यो, मालिक मलाई मान्नु पऱ्यो, मलाई मालिक मानेन भन्ने प्रश्न हो त्यो।
समग्रमा भन्यो भने त बिचमा बसेर दलालको काम गर्न खोजे भन्नुहोस् न त।
बिचको दलाली त्यो सिधै दलाल हो बिचका, परदेश भनेको दलाली काम गर्ने
त्यसो भए त भर्ती केन्द्र बनाइदिनु भयो तपाईँको विश्लेषण अनुसार।
भयो त, भयो त। 886 संसद छन्, के भयो त? 140 मन्त्री छन्, कतिवटा उद्योग खोले? यही भन्नुहोस् न। दुर्भाग्यमा हामीहरूले हेटौँडा चाहिँ तपाईँको चाहिँ उदयपुर हेटौँडा सिमेन्ट कारखाना र हेटौँडा तपाईँको औद्योगिक क्षेत्र, हामीहरूले औद्योगिक क्षेत्रका उद्योग बन्द गरेर त्यहाँका क्वार्टरमा र उदयपुर सिमेन्टको उद्योग बन्द गरेर त्यहाँको क्वार्टरमा मन्त्री राख्यौँ। हामीहरूलाई कपडा जरुरी हो कि मन्त्रीका क्वार्टर जरुरी हो? हामीहरूलाई सिमेन्टी जरुरी हो कि मन्त्रीका क्वार्टर जरुरी हो? के हो हाम्रो प्राथमिकता? हामीहरूले वीरगञ्ज चिनी कारखाना बन्द गरेर चिनी कारखानामा अदालत राखिदियौँ। हामीहरूलाई झगडालाई प्रोत्साहन गर्नु हो कि नेपालीले चिनी खानुपर्ने हो? के हो हाम्रो मान्यता? अहिले के मान्नु है? सब क्वार्टर, सब उद्योग कल कारखाना बन्द, कपडा सपडा नलाऊ, भारतले दिइहाल्छ नि 12 बुँदैले। सिमेन्ट किन यहाँ, चिनी किन यहाँ उत्पादन गर्नु, भारतले दिइहाल्छ नि। यहाँ त खालि जग्गा जम्मै जम्मै सिद्धियो।
हेटौँडा सिमेन्ट धाराशाही बनिदिन्छ।
182वटा उद्योग सिद्धिआए। कागज लेख्नु पर्दैन। किन चाहिँ भिरगुटी कागज कारखाना बन्द भयो? किन तपाईँको चाहिँ उसको वीरगञ्ज चिनी कारखाना बन्द भयो? जम्मै ठाउँमा अहिले प्रदेशका संरचना हेर्नुहोस् है। हेटौँडा औद्योगिक क्षेत्रमा प्रदेशका मन्त्रीका क्वार्टर, अनि 2 नम्बर प्रदेशमा जनकपुर चुरोट कारखानामा त्यतिखेर मलाई थाहा छ 500 मान्छे त बिहान मजदुर आएर त साइकल राखेर उद्योगमा काम गर्थे। त्यो उद्योग बिहान खुल्दा र बेलुका बन्द हुँदा जनकपुरमा जुलुस लाग्थ्यो, जुलुस जस्तो देखिन्थ्यो। ती काम गर्न आएका ती साइकल चढेर आउने जाने मान्छे रोनकै अर्को थियो। अहिले हेर्नु त सिद्धियो,
अहिले 8-10 हजार अझै बढ्थ्यो होला,
बढ्थ्यो अहिले हुन्थे। कति मान्छेले तपाईँको चाहिँ सुर्ती उत्पादन गरेर रोजगार गरेका थिए, ती जम्मै मान्छे त अहिले अरब गए नि। हिजो काभ्रेको एउटा मान्छेलाई भन्दै थिएँ, अब खेत पनि जोत्ने मान्छे छैन, सब निकाले। अब यो 12 बुँदेवालालाई एउटा त्यसको मालिकले के निर्देशन दिएको छ अरे भने मन्त्र, तिमी युवालाई एउटा पनि नेपालमा नराख है,
सबलाई बेच।
सबलाई विदेश। किनभने युवा राख्ने बित्तिकै तिमीले गरेको काममा विद्रोह गर्छ। युवा नराख्नलाई के गर्नु पर्यो भने उद्योग बन्द गरिदिनु पर्यो, पढ्नलाई युनिभर्सिटी नहुनु पर्यो, पढ्नमा तपाईँको युनिभर्सिटीमा चाबी लगाइदिनु पर्यो। हेर्नु त अहिले जुन पार्टीको नेता प्रधानमन्त्री छ त्यही पार्टीको चाहिँ तपाईँको विद्यार्थी सङ्गठनले भिसीको कार्यालयमा चाबी लागेको छ। कसैले खोल्दैन त्यो चाबी, कसैको नेताको प्राथमिकतामा पर्दैन। किन युनिभर्सिटीको भिसी चाहिँ तपाईँको कार्यालयमा चाबी लाग्यो? त्यसको म्यासेज के हो भने यहाँ युवा नबसेन विदेश जाऊ
प्रधानमन्त्रीलाई त्यो चिन्ता छैन। प्रधानमन्त्रीले आज मात्रै पनि के भन्नुभएको छ भने त्यो भिसीको प्रसङ्ग सायद उहाँलाई ज्ञान छ या ज्ञात छ या छैन थाहा छैन, अध्यादेशको प्रसङ्गलाई चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। यो जे कुरा पनि रातिमा लिएर आयो भनेर कतिपयले आलोचना पनि गरिरहेको थिए। सरकारले अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोज्यो, संसदलाई चल्न दिएन, संसद चलाउने वातावरण बनाएन, संसद आह्वान पनि गर्ने वातावरण सिर्जना गरेन भने प्रधानमन्त्रीले के भनिदिनु भयो भने होइन यो राम्रो काम गर्नलाई रातिमा गर्नुहुन्न भन्ने छ र नराम्रो चाहिँ के अध्यादेश आउँदैछ भनिदिनु।
हो। अब ठिक, त्यसो भए यो किन यी भेडालाई किन पाल्ने? 300 कति छन् होइन, 300 कति छन् होइन यो संसदमा, यिनीहरूको के काम?
राष्ट्रिय सभा र एउटा गरेर
राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर यिनीहरूलाई यी सेता हात्ती किन पाल्ने? चाहिँदो रहन्छ नि त। अनि तपाईँको ऋण काटेको पैसा ल्याएर यिनीहरूलाई गाडी र पैसा किन तलब दिने? 3 जना मान्छे मात्रै भयो भने यो देशमा, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, ऊ र चाहिँ तपाईँको ल्याएको छ कामै कानुन।
संसदमा बसेर कानुन बनाउन भनेर निर्वाचित हुने जनताबाट
अब अध्यादेशबाट ल्याउने हो भने यसलाई खारिज गरिदिइहालौँ न त।
त्यत्रो निर्वाचन गरेर अरबौँ किन खर्च गर्नु पर्यो?
के हो त्यो त यिनीहरूका चाहिँ झोलेलाई खुवाउनका लागि के औचित्य छ? अध्यादेशबाट शासन गर्ने हो भने हिजो राजैले गरेका थिए त, जम्मै काम अध्यादेशबाट ल्याएको थिए, किन जुलुस लागेको, किन बाह्र मुद्दे गरेर आएको? त्यसको अर्थ के खानालाई मात्रै ल्याइदिएको हो यिनीहरूलाई? संसदमा चाहिँ 18-19 जोडी त लोग्ने स्वास्नी छन् कम्युनिस्टका, किन राख्यो? त्यसको औचित्य के? खारिज गरिदेऊ न त। होइन भने संसदले बनाऊ, तर संसदले बनाउँदा पनि यी देखियो भने कुन राम्रो बनाएछ त? ल संसदलाई बनाउँदा बनाउँदै राम्रो छ त? अहिलेसम्म कुन राम्रो कानुन बनाए? सहकारी ऐन देखिहाल्नुभयो, फौजदारी संहिता अघि भनिहालेँ, सहकारी ठग्न ठ्याक्क मिलाएर ठक्रक्क पारेर ठिक्क पारेर राखिदिएछ। यही कानुनको ल्याप्सेसमा भोलि अदालतले सहकारी पीडितलाई न्याय दिन सक्दैन, सफाइदिन्छ, कानुनै छैन त के गर्नु? त्यही भन्दैछ जम्मै रवि लामिछाने, उसले जीबी राई जसले फरार गरायो विदेशमा, कसैले ल्याउन चाहँदैन। रवि लामिछानेले चितवनमा मामी नजिक नजिक मलेसियामा पुगिसक्यौँ भने के हो थाहा छ?
नजिक नजिक मलेसियामा होइन, पहिलो पटक बोल्ने नै उनी हो, जीबी राई मलेसियामा छन् भनेर सार्वजनिक गर्ने नै उनी हो।
हो, उनलाई थाहा हो। अनि हामी नजिक पुलिसलाई खटाउनु भयो उहाँले,
गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला।
त्यो हुनुहुन्थ्यो पुलिस खटाउनु, पुलिसले भन्यो हजुर हामी त यहाँ त मिनेट मिनेटको सम्पर्क हुन्छ, हरेक कुरो चाहिँ गृहमन्त्रीलाई भनेर जानुपर्छ। अनि उहाँको गृहमन्त्री पुलिस, उहाँको पुलिस रवि के अरे जीबी राईको छेउमा पुग्ने बित्तिकै अब फोन गरेर त भन्न मिलेन, उहाँले भनिदिनु ए हामी नजिक पुगिसक्यौँ, त्यो भने तिमी भाग, नभए पुलिसले पक्रिन्छ भने। हेर्नु
स्थिति हो।
यस्तो दियो छ, अपराधी भगाउँछौँ हामी।
बालन सर,
त्यही मान्छे हाई हाई छ, राम्रो छ, हाइजाकर राम्रो छ, तपाईँको 17,000 मार्ने राम्रो छ, टाउको काट्ने मान्दो छ, वाइट बढी खानेमा राम्रो छ, गर्नुहुन्छ त के त्यो देशमा?
हामी अन्त्यमा पनि छौँ, दाग नलागेको कोही पनि छैन।
जमराजी जम्मा अपराधी नभई जनताले भोटै हाल्दैन, देशको हित घरको कामै गर्नु पर्दैन। सिक्किम बनाइदियो भने त झन् तपाईँको एकदम महागौरवको पुरस्कार दिन्छन् नेपालीले। सिक्किम पनि नेपालीकै कारणले गएको हो। सिक्किमको इतिहास पढ्दा त्यहाँबाट जुन तपाईँको पूर्वका नेपाली गए, ती पूर्वका नेपाली भारतसँग मिलेर यसलाई लगेर हालिदिनुपर्छ है भनेर त्यहाँ भूमिका हेर्दाखेरि नेपालीको भूमिका छ त्यो देश गुमाउनेमा। अनि यहाँ हेर्नुहोस् त, राख्छ नि यो देश, जनता त्यस्तै, जस्तो नेता त्यस्तै जनता। प्रचण्ड एउटा चाहिँ नेतै खराब, जनतै खराब भए, जनता ठिक भएको भए हामी नेता ठिक भइहाल्थ्यौँ। त्यो चाहिँ 16मा 18 आना ठिक हो। जनता ठिक भए त नेता ठिक भइहाल्छ, जनता खराब भएपछि नेता अपराधी, जनता लोभी, सिद्धियो, बिना पैसा भोट हाल्दैन। त्यसैले मैले चाहिँ जम्मै मिलिएको छ। मैले चाहिँ यो देशको धेरै ठुलो सङ्कट देखिरहेको छु है। जनतै ठेगानमा छैन, बिउ नै राम्रो छैन, बिउ नै खराब रोपेपछि के फल्छ त? राम्रो फल्छ? वृक्ष रोपेपछि त्यहाँ अमृत फल्छ? अपराधी रोपेपछि के जसले जे जाने छ त्यही गर्छ। तपाईँले पत्रकारिता जानुहुन्छ र अर्को वकालत जानुहुन्छ, जान्नुहुन्न नि। यी जम्मै नेताले गरेको त अपराधै हो नि, अरू के जान्दछ त? अपराधै जान्दछ। अहिले हेर्नुहोस् त, कोही कोही अपराधभन्दा बाहिरको दायरामा कोही पनि छ?
जनताले त्यसैलाई पत्याउँछ। त्यसैले मैले चाहिँ हेर्दाखेरि म आम दोष जनतामा दिन्छु। हामी यो लोकतन्त्र, हामी सार्वभौम सत्ता प्रयोग गर्न जान्ने मान्छे होइन रहेछौँ। बेला भएको रहेनछ। भोटको आधारबाट नेता छान्ने होइन, राम्रो नेता छानिएको भए भोटको आधारबाट नेता राम्रो छानिन्छ भन्ने कुरो सिद्धान्त ठिक थियो। तर भोटको आधारबाट गलत मान्छे आउँछ भनेपछि त तपाईँले गार्ड चाहिँ राख्नुभयो, त्यो गार्डले चोरलाई चाहिँ भित्र छिर्न दियो भने त गार्डको समस्या रहेछ नि। किन गार्ड राख्नुभयो भन्दाखेरि ब्याङ्कको सम्पत्ति रक्षा हुन्छ भनेर, चोर र सज्जन त्यसले छुट्याइदेला भनेर एकदम बन्दुक दिएर गार्ड राख्नुभयो।
सुरक्षाका लागि
त्यसले छनौट गरेर पठाएका मान्छे के छ भन्दाखेरि एक नम्बर चोर परे, त्यसैले ब्याङ्कको ढिकुटी लुटिदियो भनेपछि गार्डको समस्या रहेछ नि, गार्ड हटाउनु परेन। अब यो जनताले भोट हालेको त ए राम्रो मान्छे छान न तिमी, देशको हित गर्ने मान्छे छान, भ्रष्टाचार नियन्त्रण गर्ने छान, विकास गर्ने छान, उद्योग खोल्ने छान भनेर त्यो अधिकार दिएको हो नि। अपराधी अपराधी छान भनेर त दिएको होइन नि। अनि अब कसरी छानिन्छ त? त्यसैले यो बेलै भएको रहेनछ कि नेपालमा भोटको आधारबाट नेता जन राज्य सञ्चालन गर्न दिने एउटा औँठा छापलाई त्यसलाई त्यो मैले मेरो हाल्या भोटबाट राम्रो र नराम्रो नेता के सरोकार त्यसलाई? त्यसलाई एक बेलुका टन्न मासु चुरा दिनुहोस्, एक ट्वाक रक्सी दिनुहोस्, भोलिपल्ट भोट हालिदिइहाल्छ, त्यसलाई के सरोकार? कुन मान्छे के हो कुन मान्छे के हो केही थाहा छ छैन नि त्यसलाई। त्यसैले अहिले भोटको आधारबाट जनताले शासन ठान्ने बेला नेपालमा भएको रहेनछ। किनभने राम्रो छान्दैन। मैले त बारम्बार भन्ने गर्छु, नेपाली टोटल नेपालीलाई कुन जातको मकै रोपो थाहा छ, रोपो भने फल्छ त्यो पनि थाहा छ। मकै रोप्ने बेला खोजी खोजी हुन्छ राम्रो बिउ। अनि कुन जातको गाई पालो, जर्सी गाई पालो भने धेरै दुध दिन्छ भन्ने थाहा छ त्यसलाई। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ,
परिणाम आफै भोग्छ।
अपराधमा आफै भोग्छ। त्यसैले जुन किसानले राम्रो बिउ छान्न जान्दैन त्यसको धान फल्दैन नि, मकै फल्दैन नि। जुन किसानले राम्रो गाई छान्दैन, एक माना दुध दिने तपाईँको चाहिँ गाई ल्याएर राख्छ भने त्यसको दुध त्यसले खान पाए पाएन नि। अनि भोट छान्दाखेरि चाहिँ नेता रोप्दाखेरि चाहिँ अपराधी रोप्छ। भनेपछि बेला भएको रहेनछ है। मैले चाहिँ यो तिन चारवटा मैले चुनाव हेरेँ, स्थानीय निकाय हेरेँ, दुईवटा संविधान सभा हेरेँ, दुईवटा संसद हेरेँ, एउटा पनि राम्रो मान्छे जनताले छान्दैन। भनेपछि त्यो फिल्टर खराब रहेछ।
रोगको जड चाहिँ त्यहाँ हो।
तपाईँले पानीमा फोहोर आयो, फोहोर पानी खानु हुँदैन भनेर फिल्टर लिएर आउनुभयो पैसा हालेर, महँगो फिल्टर छ। पानी छान्ने बेलामा अरू जम्मै थोक छ, त्यो क्यान्डल चाहिँ बाट फोहोरै पानी आउँछ, भित्र फिल्टरै रहन्छ। भनेपछि त्यसको पानी खाएर तपाईँ सफा हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ? हुँदैन। त्यसैले फिल्टर ल्याउनु भयो तर फिल्टरले छानेन। भनेपछि के बुझ्नु पर्यो भने फिल्टरले काम गरेन। जनताले मतबाट फाल्ने भने त फिल्टरबाट छानिन्छ भने हो नि।
फिल्टर फेर्नुहोस्,
तपाईँले घरमा पानी फिल्टरको ल्याएर राम्रो भाँडो राख्नु भने त त्यहाँबाट छानिन्छ, फोहोर जति माथि बस्छ पानी राम्रो तल झर्छ। तर राम्रो पानी चाहिँ माथि बसेर फोहोर तल झरेपछि के बाँकी भयो अब? भनेपछि यो निर्वाचनबाट जुन निर्वाचन रूपी फिल्टर जुन कन्सेप्टमा आयो त्यो फिल्टरको सिद्धान्तै गलत रहेछ। फिल्टरबाट पानी छानिएन भनेपछि फिल्टर फेर्नु पर्यो।
निष्कर्ष यही नै हो।
ए
हवस् बालकृष्ण सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।